नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले बिहानै ब्लग स्टार्ट गरेँ, पसिना देखिराख्नु भयो होला नि। आज चाहिँ खेताला हुनुहुन्छ भाउजू, कान्छी, मम्मी अनि एकजना भाउजू गरेर चारजना हुनुहुन्छ। एकजना चाहिँ खेताला भाउजू नै। अनि म चाहिँ खाना पकाउनु, आज चाहिँ खाना पकाउनुबाट स्टार्ट गरेँ ब्लग पनि। मैले चाहिँ दाल खाना पकाइसकेँ अनि के के पाक्दैछ भनेर हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। खाना पाकिसक्यो, दाल पनि रेडी भइसक्यो। यहाँ आलु भुजिया बनाउँदैछु। त बिहान बिहानै किचनमा बस्नु पर्यो, खेताला भएपछि त गर्नु परिगयो। बाहिरको काम गर्नु नसक्ने भएपछि, नआउने भएपछि, अनि त्यही भएर म चाहिँ यहाँ तरकारी बनाउँदैछु। अचार बनाउनै बाँकी छ, काम त गर्नु पर्यो, बाहिरको काम नगर्ने भएपछि। भुजिया रेडी हुँदैछ। अनि यता हिजोको रहको त्यो भ्लगमा बेलुका रहको साग केलाउँदैछु। साग त एकदमै फ्याल्नु भएन, हिजो चाहिँ मिक्स पकाएको थियौँ भने आज चाहिँ बेथु मात्र छ। छिटो छिटो यो पनि केलाएर बनाउने छु। काम गरे अनुसार त मिठै बनाएर खुवाउनु पर्यो नि त। सकिसके, देख्न सक्नुहुन्छ। भुजा पनि रेडी भइसक्यो, दाल तरकारी खाना पनि रेडी भइसक्यो। अब म जान्छु। अनि अलिकति त्यहाँ बिहानको भाँडा त अलरेडी धोइसक्यो, अलिकति बुबु नानीहरूले दुध खाएको भाँडा छ, त्यसपछि लुगा धुन्छु। अनि दिउँसो के के गर्नेछौँ भनेर देखाउने नै छु, हेर्दै गर्नुहोला अनि भेट्नेछौँ। त्यही खानासाना खाएर पनि एक निन्द्रा पुऱ्याएर छोरो चाहिँ सुतेर उठिसक्यो, म चाहिँ सुतिनँ। अनि त्यसपछि अब हामी तल जान्छौँ अनि खाजाहरू बनाउँछौँ, के के गर्नेछौँ भनेर आज देखाउने नै छु, हेर्दै गर्नुहोला। अनि मेरो अगाडिको भ्लगलाई, योभन्दा अगाडि अपलोड गरेको भ्लगलाई माया गरिदिनु भएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ के के गर्नेछौँ भनेर देखाउने छु, हेर्दै गर्नु र हाम्रो दैनिकी जीवन। दिउँसोको खाजा,
फसल पुराको एक एकवटा जुस र एक एक पाकेट चाउचाउ नभई हुँदैन अरे हेर।
यसलाई मिक्स गर्ने, दालमोट, प्याजको अचार, बन्दा, आलु। या
ओहो, यस्तो ल्याइदिएर है।
आज एक्लै पानी लिन जानुभयो।
जाऊ मम्मीलाई सोधिदिनु
के बेबी पानी लिन जानुभएको छ भाउजू चाहिँ एक्लै अहिले त।
ओहो, ल पोको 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 पोको।
अहिले एकछिनमा भेट्छु। हामी चाहिँ खेततिर लाग्यौँ। जहिले डोको बोकेर कति जानु होइन त बिचरा। आज डोको बिना मकै गोड्नु जानु लाग्नु भएको। म चाहिँ के गर्नु जानु लाग्यो साथी, म चाहिँ साथी जानु लागेको। लु तपाईँहरूलाई खेत पुगेपछि देखाउँछु है। त सिक्रेट सासू नन्द पनि हुनुहुन्छ खेतमा। जति बेला पनि मोबाइल तेर्साउनु पाइँदैन गाइस आज त साथीहरू, आज त गाह्रो छ। त्यही भएर हामीले यहीँदेखि स्टार्ट गरिहालेको अरे के। खेतमा त कुरा नगरौँ, फ्रिडम छैन आजलाई। भए पनि आफैलाई अनकम्फर्टेबल फिल हुन्छ कि, त्यसो क्लोज अलिकति त्यस्तो छैन नि त। अपसेट that's why. चाहिँ आन्टीसँग छ डोको, माथि उसमा बसिरहेको छ आन्टीसँग। सिया सिया छोरी बाई बाई।
गयौँ हामी त।
बेलुका भइसक्यो त्यसै अहिले आउनु चाहिँ
लु है, गाह्रो छ, चित्त बुझाउन गाह्रो छ घर फ्यामिलीको। एक दुई शब्द जाओस् न त सानी मम्मी,
के भन्नु, आज त मलाई बोल्नै मन लागेको छैन।
चित्त बुझाउन गाह्रो छ मा, एक दुई शब्द जाओस् न त, गरे पनि नगरे पनि।
अब छोरी भए चाहिँ यतिको काम गर्दा पनि तारिफ प्रशंसा हुन्थ्यो है।
तारिफ अलिकति अनुहार पनि देखाइदिनु न हौ।
अब गाह्रो नहुँदा सन्चो नहुँदा पनि यसरी काम गर्दाखेरि चाहिँ पनि नदेख्नु हुने कि भन्नाले हाम्रो मात्र नै सबैको त्यस्तो हुन्छ, सबैको चाहिँ उदाहरण दिन खोजेको मैले।
सबैको पोक गरेको चाहिँ होइन, मतलब यो चाहिँ रियल ट्रुथ फ्याक्ट हो के, यस्तो हुन्छ है भन्न खोजेको।
अनि यस्तो बेलामा चाहिँ धेरै नै चाहिँ माइतको याद आउने क्या, माइतको आमा मम्मीको
स्पेसली आफ्नो आमा। सुन्नु है हजुरहरू पनि, गाह्रो छ नि हो, छोरी छोरी यस्तै यस्तै डट।
भएछ।
आज चाहिँ मकै गोड्नु भएको थियो। मैले आज भिडियो स्टार्टिङ भ्लग स्टार्टिङ गर्दाखेरि भनेको थिएँ खेताला हुनुहुन्थ्यो भनेर, अहिले चाहिँ हुनुहुन्न। अहिले चाहिँ उहाँ अनि नन्द अलरेडी गइसक्नु भइसक्यो, सासुआमा अघि भर्खरै, अनि अहिले हामी दुईजना जाँदैछौँ। गरे पनि देख्नुहुन्न, नगरे पनि देख्नुहुन्न, यस्तै हो, जो कोहीको पनि घरमा यस्तै हुन्छ। ल हेर्न सक्नुहुन्छ है सिमी यस्तो मजाले भएको छ।
यहाँनिर टमाटर पाकेको
हामी सँगै हाम्रो खेत जाउँ, हजुरहरू पनि। बाँकी छ ए अलरेडी मान्छे रहेछ। ल एकछिनमा भेट्नेछौँ खेत पुगेपछि। कुटो खन्न पनि सिकाउनु भयो है मलाई त। त्यहाँ नन्द, जेठानी दिदी, सासु आमा, अनि यहाँ म हो त यो। बाफ्रे बाफ्रे त्यहाँनिर तोरीको घाँस उखाल्दै हुनुहुन्छ। म चाहिँ जहाँको त्यहीँ छु, दुईजना चाहिँ त्यहाँ पुगिसक्नु भइसक्यो। झारमा गोड्नु पर्ने रे। हेर्नु साथीहरू, यस्तो दुःख गर्नुपर्छ कि यस्तो सफा हात अहिले घर जाने बेलामा कालो हुन्छ हो कि होइन भनिदिनु त। म त भ्लग बनाउनु भनेर आएकै, सासु आमाले यहाँ कोदालो थामाइदिइहाल्नु भयो। के गर्नु, नगरौँ भन्दा नि गर्नुपर्ने भयो, जिन्दगी गाह्रो छ। के मम्मी? ए ठुलो हो हाम्रो खोर्सानी यत्रो भइसक्यो, अस्तिसम्म यत्रो जाथ्यो, गोडेर गयो। नन्द भाउजू खन्दै, मेरो त हात दुख्यो, मैले त छोडिदिएँ खन्नु रे गोड्नु। मम्मी उता घाँस काट्दै हुनुहुन्छ। यहाँ हाम्रो नन्दज्यू हुनुहुन्छ। यस्तो छ यस्तो।
95% सक्यो, 99% सक्यो। मम्मी हो त्यहाँ के हेरिरहनु भएछ एक घोरो लाएर बल्ल काट्न थाल्नुभयो मम्मी। मैले गरेको रे हेर्नु नि त्यहाँबाट त्यति कस्तो हात दुख्दो रहेछ। अनि हुन्छ काहीँ एउटा गरा चाहिँ सक्यो। अहिलेको बेलुकाको सिनेरी, घाम डुब्नु लागिसक्यो, बाँसको उसले देखेको छैन। घाम डुब्नु लागिसक्यो तर उयो बाँसको उसले देखेको छैन भने कि। ए मिठो बात गर होइन, काम त्यसै सकिहाल्छ भन्नु मन लाग्यो थियो मलाई अघि।
बाउ गऱ्यो भने त
थोरा बौलाउने रहेछ, बो आउँदिन अबदेखि। ए त्यो साइलेन्ट किलर भएर कोही काम गर्छ? हेर्नु साथीहरू, म त झन्डै आधी घन्टा बस्नु पनि झन्डै पागल भइन, झन्डै पागल भइन। छ्या, धन्दा काम गर्न आउनुहुन्छ, मलाई त घरमै ठिक बिहान त।
भोलिराख्ने
अनि फेरि हामी फन्नी फन्नी कुरा गर्छौँ नि, तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ होला। नन्द साइलेन्ट, आमा बोल्नु थाल्यो भने भाइलेन्ट, त्यही भएर चुपचाप काम गर्नुपर्ने। मर्निङ रुटिनै एकदम आनन्द। दुईवटा नानीहरूलाई च्याप्यो, काम गर्यो, खाना पकायो, मिठो मिठो बनाएर राख्यो। अल्छी लाग्यो मलाई त खेत आउनु त। अब साग टिप्ने, यो साग फ्यालिदिनु पऱ्यो, मम्मीले कराउनु भयो, तर एकदम मिठो लागेको थियो मलाई त यस्तो साग। के देखाउनु पऱ्यो। यति बेला बोल्नु पाउँछ भनेर बसेको साथीहरू बल्ल बोल्नु पायो। हजुर थोडा ठुलो छ त आमा, वहाँदेखिको यहाँदेखि लिएर यहाँ, अब यहाँदेखिको वहाँ तलसम्म बाँकी गोड्नुलाई बौलाउँछ मान्छे। त्यही भएर भन्छु सोचेर सम्झेर आउनु भनेर यता बिहे गरेर आउँदा, न त तपाईँहरूको धोती न टोपी होला फेरि काम गरेर गरेर। लु साथीहरू, अब म साग टिप्न लागेँ है। मलाई त बौलाउनु मात्रै लागेन आज त, झन्डै झन्डै आधी घन्टा कटाउनु पनि गाह्रो पऱ्यो।
टाउको दुखेको
चाहिँ साग टिप्न लाग्छौँ, घाम लगभग डुबिसक्यो, देख्न सक्नुहुन्छ।
तपाईँको त खिच्नै पाएन कोदालो।
फोटो खिच्नु मन लागेको थियो मलाई, मेरो हात खिचिदिनु न जस्तो भयो भने भनौँ कि जस्तो लागेको थियो, फेरि आ होस् भनेर। बेलुकालाई सागको जुगाड भइसक्यो। साग नखाइ त दिनै ढल्दैन। मेरो मम्मी चाहिँ ऊ त्यहाँ गइसक्नु भइसक्यो, हामी यहाँनिर छौँ। टुइक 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 हिँड्दै हुनुहुन्छ मम्मी। सासु आमै लागिसक्नु भयो। यहाँ छौँ हामी दुई पराई घरबाट आएको चेलीहरू यता छौँ, सासु आमा उता। यस्तै छ जिन्दगी।
आजकल त टिकटक पनि बनाउनु पाएन,
नबोली नबोली भन्ने गीत थियो नि के रे,
दिनै ढल्दैन मेरो बसिँदैछु माया
अनि
ठ्या कुरा गरौँ।
गरौँ गरौँ अब घरतिर लागौँ, साग केलाम, भात पकाम, त्यही हो मिठो कुरा। ल अब एकछिनमा कन्टिन्यू गर्नु पर्ला। हामी चाहिँ रोड निस्क्यौँ, सासु मम्मी चाहिँ अगाडि जाँदै हुनुहुन्छ, हामी दुई बुहारी यता पछाडि पछाडि। जिन्दगीमा पहिलोचोटि कोदालो पनि चलाइयो।
कोदालो नै चलाइयो भन न।
अब जिन्दगीमा के के चलाउनु बाँकी छ थाहा छैन। कोदालो चाहिँ चलायो साथीहरू, हेरेर इन्जोय गर्नु होला है त। झन्नै म बिहोस भइनँ एकछिन त। ल घर पुगेर कन्टिन्यू गर्नेछौँ। खेतबाट आइवरी मैले खाना पनि बसालिसकेँ, तरकारीको लागि यहाँ आलु पनि छिलिवरी मुसीवरी राखिसकेँ। आज चाहिँ आलु गुन्द्रुक बनाउँछु होला मेबी, हेर्दै गर्नुहोला हजुरहरूले। त्यहाँ हरियो खुर्सानी तरकारी सागमा खुर्सानी कि हरियो कि सुकेको यसरी तेलमा पड्काएको नखाएसम्म चित्त बुझ्दैन क्या, साग खाएको जस्तो लाग्दैन। यो चाहिँ मेरो सेक्रेट कुरा है। साग दिँदाखेरि कि हरियो खोर्सानी कि यसरी तेलमा पड्काएको सुकेको खोर्सानी नखाएसम्म साग खाएको जस्तो नलाग्ने, सायद मै मात्र होला। यसरी पड्कायो भने यति मनपर्छ। अनि यो यसरी खोर्सानी लसुन पड्काएर भान्टा बैगुन भेन्टा ब्रिन्जल के भनेर बुझ्नु, त्यसको भर्ता यति मिठो लाग्छ। अब सिजन आउँदैछ, नयाँ नयाँ कुरा पकाएर बनाएर देखाउने टाइम। आज चाहिँ के को साग छ होला भयो एक्सप्लेन गरिदिनु। आज चाहिँ लट्टे टिप्ने म यहाँ के लाउने, म भित्र अर्को तरकारी पकाउँदैछु, त्यही भएर लट्टे साग।
आज लट्टे साग
साग मनपर्ने भएपछि हेर्नु रातिको 9 किन नबजोस्, केलाई कुलाई गरेर भने खानै पर्ने।
राम्रोसँग केलाएर खाने गरेछन् नि, फेरि साग अलिक फेरि हरियो परियो रातिको।
राति आधी उता फ्यालेर आधी यता हालेर केलाउनुहुन्छ। त्यहाँभन्दा राम्रो सोच्नु माथिको कलिलो मन्टा
यता यता पल्टाएर हेर्छौँ अनि त्यसपछि कलिलो कलिलो खान्छौँ पकाएर।
खान्छौँ पकाएर।
फेरि साग मात्र खान्छन् भनेर फेरि नभन्नु होला, हामी मासु पनि खाने गरेछौँ।
साग अहिले त सिजन छ नि त, फेरि मासु भयो भने नन स्टप मासु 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 हुन्छ, फेरि के देखाउनु भनेर भ्लग बनाउनु मन लाग्दैन। धेरै जसो चाहिँ हामी सागसब्जी के होस् न त भनेर के, फेरि मासुमा त कति खाएको सार्कीको घरमा जस्तो भन्ला नि फेरि भनेर। बेत के अरे खालि बेथु भन्न आउँछ। लट्टेको साग पनि रेडी भयो। अब हामी खाना खान्छौँ अनि त्यसपछि माथि गएर भेट्छौँ हजुरहरूसँग।
खाऊ है, छिटो छिटो खाऊ, सिलाउँछ। हस्, तिमीलाई पनि ल, पिरो खाने फेरि ल खाऊ, छिटो छिटो खाऊ ल खाऊ।
हामी चाहिँ खानासाना खाएर पनि माथि आइसकिसक्यौँ। अनि त्यसपछि मैले बाबुलाई सुताइसकिसकेँ, ऊ चाहिँ सुतिसक्यो। अनि आजको भ्लग चाहिँ सिम्पल छ, हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भ्लग चाहिँ यति नै, हेरेर माया गरिदिनु होला। फेरि अर्को भ्लगमा भेट्नेछौँ।